ओहो उम्के
यस्तो गर्छ यार।
बवाल छ है।
मामाको छोरी।
बवाल खाने साह्रो मिठो एकदम। ओहो दाइले त बाहिर मात्रै उम्काउनु भयो त। हाम्रो लगभग पाकिसकेको छ है बन म्यारो बबाल। वाउ, अब हाम्रो तिन भाइको यहाँ मुकबाङ हुन गइरहेको छ बफलो बन म्यारो। है यस्तो देखाइदिनुहोस् त, यस्तो हो नि त।
आहा, स्ट्रङ हुन्छ के।
आमामामा
सुलुत्त तान्दा
सुरु गरौँ।
मैले खाइसकेँ।
खै खै खाउ खाउ तिमी।
दाइ यो खानु ल, म धेर खाइसक्दिनँ, बरु यो सानो खाइदिउँ ल है।
यो कत्रो छ हेर्नु यहाँ कत्रो।
ल ओहो उम्के
यस्तो गर्छ यार।
बवाल छ है।
मामाको छोरी।
ठिक छ।
बवाल भएछ त है, सबै लाग्यो त त्यही त उसले त पाकेन भन्दैछ।
अब चाहिँ मकैबारीमा है। यसको पनि छ यार,
बवाल साह्रो मिठो,
यसको पनि छ कि हेर्नुहोस् ल।
त्यो बवाल खाने साह्रो मिठो एकदम। ओहो दाइले त बाहिर मात्रै उम्काउनु भयो त।
हो,
उठा।
बफेलो बोन मेरो होइन।
हो।
आहा,
यो पछाडि पछाडिको हो, कुन अगाडि चाहिँ?
हजुर,
थानी थानी छ राँगाको खुट्टा,
अगाडिको पछाडिको यो त्यो दुइटा।
यो दुइटा लाने हो है, टक्क लाएर। एउटा पछाडिको हो,
यो चाहिँ पछाडिको
पर खुकुरी छ कि छैन हौ, पर काटौँ ल, यसरी लगौँ होइन।
छ दाउ खोला।
ला झर
हुन्छ हुन्छ, अब गएर धुनी परिहाल्छ।
फेरि टुक्रा पारेर लाने हो, हामी आफै काट्छौँ ल, पर बोक्न मात्रै सजिलो लाग्यो।
दाइ, यो भाँचिने भएको भए नि हामीले आफै भाँचिदिइहाल्थ्यो नि, तपाईँलाई भन्नु नै पर्दैन थियो क्या यसरी।
हजुर,
त्यो खुट्टा टुक्रा गरिदिनलाई क्या तँलाई भन्नु नै पर्दैन थियो। तर अब के गर्नु, त्यो 150को खुट्टामा त्यो 250को दाउ त दाउको धार त मार्नु मिलेन।
यहाँ हालिदिउँ त, यो यहाँ धोक्रोमा हालेर लाने हो, फेरि खाने होइन त्यसै। हामी यहाँ आएको थियौँ है फोक्लेन टापु भन्ने ठाउँमा। अनि यहाँ आउँदा आउँदा यस्तो देखियो है, करेन्ट लाएर माछा मार्दै गरेको अवस्था होइन।
माछा मार्दै रहेछ। यसरी माछा चाहिँ मजाले बग्छ अनि यसरी साथीहरूले टिप्छ।
के खोला अरे यो?
यो बुढी खोला
बुढी खोलामा
राँगा खुट्टा दुइटा लगेर मजाले खाने हो अनि मजाले भ्लग आउँछ, हेर्दै गर्नु होला है त।
टक्क। अब एकैचोटि अगाडि भेट्नेछौँ हामी फोक्लेन टापु भन्ने ठाउँमा। यस्तो छ एरिया, यस्तो छ है दामी, चारैतिर खोला छ अनि यो बिचमा टापु छ क्या, ल्यान्ड मात्रै छ क्या जमिनहरू। ओ पर खोला, यता खोला,
पल्लो मुगु खोला, ऊ चाहिँ केटाकेटी खेलिराखेको
केटाकेटीहरू खेल्दैछ उहाँ।
त्यहाँ मुगु खोला त्यो। यो हो गयो राँगाको खुट्टा खानु गयो।
तिन मात्र यहाँबाट त्यो हेलमेट नदेखाइकन होइन हुन्छ।
ठिकै छ, मजाले जाइँदैछ।
दामी जाँदैथ्यो हामी मजाले, अलिकति नथकाइकन।
बाटो चाहिँ यस्तो छ,
अफ रोड छ यताको, यो बिचमा एउटा जमिन मात्रै छ क्या, टापु भन्छ नि त, चारैतिर खोला, चारैतिर जङ्गल। यो बाटो यो
यो बाटो बनाएको होइन, यो तटबन्धन गरेको
अब यताको जग्गा छुट्याएको होला, यो खोलालाई मिचेर बनाएको त होला नि।
होइन। होइन, यो जग्गा यो तटबन्धन गर्नुको लागि जग्गा छुट्याएको होइन, यो नम्बरी जग्गा।
अनि कस्तो हो यो जग्गा चाहिँ?
खोला पस्छ कहीँ त सुनसारीतिर
पाखनहरूको त होइन नि। ओ फोक्लेन टापु आयो, ओ फोक्लेन टापु। ओ काका पनि हुँदो रहेछ है। ओ यहाँ बस्ने हो हामी त।
टक्कसँगले फर्ममा आयो।
यो त भोगटेको बोट, मौरी पनि छ यता, अर्ग्यानिक जोडहरू, बाख्राहरू यस्तो छ यता। बाख्रा पालन पनि छ यो एरियामा हाम्रो दाजुहरूको। घाँस बवाल खान्छ नि त, यस्तो छ नि। बाख्रा बिक्रीमा पनि छ यहाँ टक्क लाएर है। ए यसको सिङ चाहिँ बाङ्गो छ क्या। यो सबै बिक्रीमा होइन काका? बाख्रा बिक्रीमा छ, कन्ट्याक्ट गर्न सक्नुहुन्छ होइन। खुट्टाको यस्तो छ नि बवाल आज। यो ठुलो भाँडा बनाएर खाने हो। यो त थाला निकालेर फाल्ने पहिले। अनि आज हामी बनाएर खानु पर्ने त यहाँ फोक्लेन भन्ने टापुमा। अब यो हामी धुन गइरहेको छौँ होइन, दुई भाइले धुनु पर्यो, छिटो हुन्छ। कलर त्यो बवाल बनाएर खानु पर्ने त। ओ यसरी धुने हो, सिनिक्क बनाउने हो। हामी खुट्टा धुँदैछौँ। यो के हो भन्दाखेरि बवाल माल हो नि त यो राँगाको। यसरी धुने हो, सिनिक्क बनाएर निकालेर फाल्नु पर्छ। अब के लगाउने सब लगाइदिउँ भरे होइन, यसो आउनेहरूलाई लगाइदिन।
लगाइदेऊ न,
दामी दामी। यो पहिला फाल्टै निकालौँ ल। दामी निकाल्नुपर्छ। काट्दाखेरि यसरी काट्ने क्या, फ्याक्क भाँचिन्छ। हेरौ मासी भनेको यो हो नि त लाइन। यतापट्टि भाँची भयो त। तिमीले यसरी काटेनौ, बङ बङ हान्यौ के हो? ओ झरो। यसरी काट्ने हो, मिसिनले काट्नु भन्दा पनि यसरी काट्न ठिक्क हुन्छ। तर त्यति बाङ्गो छैन आज। दह्रो छ नि यो, त्यो बवाल हुन्छ क्या। दुईवटा बनाइदिउँ ल। अब यस्तो भयो, यता अप्ठ्यारो हुन्छ क्या, यसरी नै हो समाउँदा। यहाँ के बनाइदिउँ? होस् होस् होला। अन्त घोट्ने त बनाउनु पऱ्यो नि त दुलो।
पर्दैन के, आफै भइहाल्छ, आफै भइहाल्छ, भइहाल्छ भइहाल्छ आफै। यसरी
ठिक छ, ठिक छ ल।
एकपट्टि आउन बढी। वाउ, एउटा हतियार हुनु पऱ्यो अनि अचानक अनि बुद्धि हुनु पऱ्यो, सकियो।
अहिले खुकुरी सक्यो, त्यही राख्नु मान्छे खुकुरी काम पुगेन।
यताबाट भाँचिसक्यो।
छैन यो खुकुरी दर रहेछ दिपा।
अँ होइन, भित्र गुडी त डरै सक्यो, गिलो छैन।
राम्रै रहेछ दिपा। छैन,
खुकुरी सक्यो निकै कालो भएन छैन, के त्यस्तो
अचानक लागेको अहिले।
ओ झरो, यो अहिले धुनुपर्छ।
झरिलै छ, गिलो छैन।
भरिलै छ, गिलो छैन।
त्यो गाँठोहरू भएर भरे त खन्नु सक्छ, यसको गाँठो त खन्नु सक्छ, त्यो गाँठो त पातो छ नि त। फेरि सक्यो अस्ति त्यो त होइन।
खुकुरी सक्यो होइन त्यो।
खुकुरी
यो इँटा बनाइदिउँ ल।
पहाडतिर त खालि यो भोटाले त 500मा पाउँदैन होला त।
उँभो त बेच्दैन दिपा, बेच्दैन उँभो त
वाउ वाउ,
हो र,
अहिले, किनकि मासु महँगो हुन्छ भने यो सबै हालिहाल्छ क्या मासु अनुसार।
दामी।
त्यो मासु टुक्रा ला त
हामी अन्तिम चरणमा छौँ।
मकै त राम्रै उम्रेछ है दिपा,
राम्रो रहेको छ, कोही त फाल्छ होला, कोही बिहे हान्नु साथी
दामी दामी।
तर मसिनो सुइर्यो भने त ठुल्ठुलै भइगयो बढ्दाखेरि त
मकै। मल यसरी पानी आइदियो फेरि मल लाग्थ्यो नि त, कहाँको सुइने उँधोमा त मल छ नि, त्यो त मल कति छ साथीहरूले बेच हानेको संसार।
होइन। उँधोतिर अलिअलि सुइरे सुइरे सुइरे
हल्लियो त खुकुरी। ए
खुकुरी हालिदिन्छ त्यो।
म हड्डी टोकेर मात्रै हान्छु, भरे हड्डी टोक्नु आउँछ है,
छोडिदेऊ
भरे दिनुपर्छ
ल, छोडिदेऊ छोडिदेऊ,
होइन, तान्नु अप्ठ्यारो हुन्छ नि त।
भरे हड्डी टोक्नु आउँछ
हुन्छ हुन्छ, के हुँदैन। ल सक्यो, एउटा रहेछ,
को बवाल दुइटा बनाइदिउँ।
दुईवटा। बाई बाई भान्जी। साथीले के सबै अचानकमा
फाइनल्ली काटिसक्यो।
मान्छेले।
वाउ, यहाँ आगो फुक्यो है। अब यहाँ पकाउनु पर्ने हुन्छ। जोड्दैछ आगोहरू टक्क लाएर। आगो पनि बलिसक्यो लगभग।
हामी बनमेरो खाने आज, बनमेरो टक्कसँगले
ओ के आयो, खतरै आयो, खतरै आयो। अब यहाँ बसाउने यसरी यसरी बसा, यो त अर्कोपट्टि पारेर घुमाउनु हो त्यो।
यस्तो तरिकाले बसाउने हो।
अब तेल लगाउनु पर्ने हुन्छ, हल्का नलगाए पनि हुन्छ लगभग। हाम्रो सिम्पल तरिकाले पाक्दैछ यो। बवाल खाने हो नि त। अनि सुकाएर प्याज पनि अलि लगाइदिइराख्नु पऱ्यो। अब यस्तै है, आज राम्रो भए पनि नराम्रो भए पनि यस्तो पाक्नु चाहिँ पऱ्यो। मरमसला लगाउनै पऱ्यो। प्याजहरू थोर भयो आज अलिकति, त्यही भएर अलिकति घरमा जस्तो भएन, अलिकति बाहिर छौँ हामी। ओ नुन लगाउनु पर्ने हुन्छ। 3 4 लाग्छ, 5। मरमसला पिस्दैछौँ यसरी, अदुवा लसुन खोर्सानी जिरा सबै हो दामी बनाएर खानुपर्छ। मरमसला हो क्या मेन, मरमसलाले गर्छ नि त। अदुवा लसुन होइन, चिम्बुर पनि छ। बबाल पिसिसक्यो लगभग लसुन मसलाहरू मरमसलाहरू
यसरी पिस्नुपर्छ गाइस, हेर्नुहोस् है।
यसरी पिस्नुपर्छ। हाम्रो बहिनीले पिसिनेछन् है।
हजुर, तपाईँहरूले पनि मसिनो पिसेर लाउनु भयो भने मजाले मासुमा चाहिँ हड्डीभित्र नै छिर्न सक्छन्, त्यही भएर यस्तरी खाने हो।
र खुट्टा कस्छु, नली खुट्टा कस्छु भन्दा पनि नली खुट्टाको मासी खाने हो।
आज हामी चाहिँ।
राँगाको मासु खाने हो, राँगाको। वाउ
बेसार लाउने अब, बेसार नभएर बिजोग भयो। अनि लगाएको
कति हाल्नु?
हुन्छ, पाक्छ यो, सुकाउनु पर्छ कि बवाल पाक्छ क्या।
यो पातलो छ अनि त्यसो भएर छिटो सुक्छ कि नपाकिने, अलिक हालौँ ल।
ए लगाउनु त त्यसो भए छिटो सुक्छ होइन।
छिटो सुक्छ क्या, पातलो छ नि त।
मरमसला धुलो मसला पनि छैन, सबै त्यो बबाल खानु हो नि त, पिरो पिरो। यो सुकाउनु पर्छ, पाक्ने पऱ्यो नि त, थोप्ने छैन कि, पानी बढी भयो त्यही भएर। गाइस दामी बेसार नपुगेर फेरि लगाएको यो बेसार हाम्रो बहिनीले चलाउँदैछन्।
आथा राम राम
हाम्रो बहिनी पनि खतरा हो नि त,
नदेखाउनु दाजु अहिले
वरिपरि घुमाउँदा अलिक
अहिले।
दामी बनाएर खाने हो नि त।
लु यसरी चलाउनु पर्छ हेर्नु है गाइस।
हो सही हो सही हो, नजानेको के छ र हाम्रो बहिनीले होइन।
हामी चाहिँ भनेको त पाहाडमा बस्ने मान्छे हो, पाहाडमा।
दामी
अब यहाँ चाहिँ कोदोको ढिँडो भए यस्तो मिठो छ कि ढिँडो खाने हो।
लु भयो अहिले त। यसरी ठुलो आगोमा पकाउने छिटो होइन, पाक्नु पऱ्यो। अब यो त ठुलोमा पकाएको थियो होइन, भाँडामा। के हो भने आगो मतिर फर्किन्छ यार, मैले जङ्गलतिर त पिछा फेरेको थिइनँ त गाइड है। के हो पारा मतिरै फर्किन्छ, जङ्गलतिर पिछा फेऱ्यो भने आगो फुक्दा आफैतिर फर्किन्छ भन्छ हो। के हो मलाई हेप्यो त आगोले आज। वाउ दामी सुक्दैछ, गोलभेडा लगाइदेऊ त अहिले सुकिहाल्छ गोलभेडा।
अब चाहिँ निबराको पत्ताबाट गोल भेडा लाउने
खनाइदेऊ। ओ यो सुकेपछि बाक्लो रस हुन्छ, अघि लाउनु पर्ने तर अलिकति खोज्दाखेरि ढिलो भयो क्या।
यो हो नि त तरिका।
सानो खालको गोलभेडा बबाल गर्मीमा तातोमा
गर्मीमै भए पनि यो झोल हेर्दै खानु खुवाउँ लाग्यो मलाई चाहिँ।
खाने हो।
फेरि दाँत फुकाल्नु भएन।
मरमसला अघि पिसेको सबै लाउनु पर्ने हुन्छ यो टक्क लाएर धुलो मसला पनि हो।
यताबाट आउनु, यताबाट आउनु, यताबाट आउनु न।
बबाल खै एकछिन त
अदुवा, लसुन अनि मेथीको धुलो।
बबाल चलाउन अलि मजाले। बहिनी नुन चाख त नुन लाग्यो लागेन कसरी चाख्ने हो?
हामी चाहिँ यस्तो गर्छौँ आगोको भात।
हो त्यसरी यसरी उम्लियो भने चाहिँ नुन लागेको हुन्छ।
अनि
लागेको छैन? दामी दामी झोल सुकाउनु पर्ने हुन्छ। मासु त लगभग पाकिसक्यो, मरमसला लाग्नु पऱ्यो। हो बबाल बनाउँदैछ क्या टेस्ट। लगभग झोल सुकिसक्यो, दामी पाक्दैछ मासु बबाल। नेवाराको यस्तो हुन्छ यो दामी, यो खानु मिल्छ कि अनि यताको नेवाराको
सिस्नो सिस्नो पनि
दामी हुन्छ यता, पाकेपछि खान्छ यताको क्या हो।
सिस्नो पनि छ। सिस्नो दाजु यता मलाई नि
हाम्रो दाजुले घाँस काटेर ल्याउनु भएछ है।
दाजु
यस्तरी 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 पाक्दैछ बबाल ठुलो आगोमा होइन, टक्क लाएर लगभग सुकिसक्यो भन्दा हुन्छ। अब दामी छ नि त मासीहरू, मासी पाके पाकेन हेर्नु पऱ्यो। ए लगभग पाकेछ बबाले।
एकचोटि यता देखाउन। अपत्ते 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 हम खाने हो।
वाउ हेर न खुसी भएको।
अब यत्रो त्यो हड्डी हेर्नु है गाइस।
अहिले अहिले पोखेला
आहा
दामी पाक्यो अब बबाल। नुन नुन चाख त
तातो रहेछ नि त। राम राम राम, कस्तो बतातो भएछ हौ यो झोल पनि।
चाख
ल है गाइस, हो म चाहिँ अब चाख्नु लागि जाँदैछु। वाह गुड बबाल भएछ दाजु, मिठो
लाग्यो मसला पिरो
मिठो बबाल हो।
हो र बबाल।
लु तार मैले यति
अब उतार्नु पर्ने हुन्छ यसलाई हामी बहिनी दाइले है भयो।
एकछिन है पस्यो पस्यो त हरियो।
वा उता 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 पर। वा शीतलमा खेलियोस् हौ।
कहाँ राख्नु?
कस्तो ढङ्ग नभएको राख्नु, हाम्रो बहिनीको ढङ्गै छैन हौ।
आपत्ते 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 आपत्ते।
खान पाउँछु भनेर खुसी भएको हाम्रो बहिनी। आमा हो। ए त्यो पात निकाल त पहिला। धनियाँ लगाउँदैछौँ हामी, धनियाँ लगाउँदैछौँ हामीले होइन। यता यता दामी दामी खै त यता त्यसरी यसरी चलाउने हो, लास्ट बबाल हुन्छ नि त। धनियाँलाई यस्तो दामी। हाम्रो लगभग पाकिसकेको छ है बन म्यारो बबाल। वाउ, भाग लाउँदैछु अब हाम्रो लागि। टक्क यहाँ एक ठाउँ दामी, यहाँ तिन ठाउँ दामी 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 हो। मलाई चाहिँदैन। वाउ, अब हाम्रो तिन भाइको यहाँ मुकबाङ हुन गइरहेको छ बफलो बन म्यारो। हामी दाजुभाइ वरिपरि बसेको छौँ होइन, टक्क लाएर है। ल
कोक खानु पर्थ्यो कोक।
हेलो नमस्ते सबैजनालाई, सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। हामी पनि एकदम सन्चै छौँ। अनि यहाँ आजको भ्लग भनेको बफलो बन म्यारो है। टक्क हामी तिन भाइ दाजुभाइ छौँ होइन, टक्क लाएर आज टन्टलापुर घाम पनि लागिरहेको छ। अब देखिसकिहाल्नुभयो अघि घाममा पकाएको बनाएको होइन। अब हामी खान गइरहेको छौँ दाइ।
यसमा चाहिँ पुरै दुधे छ होइन।
ल टेस्ट गरौँ है, यस्तो देखाइदिनुहोस् त, यस्तो हो नि त।
आमा यो हो नि त। आहा स्ट्रङ हुन्छ कि
आमामामा
सुलुत्त तान्दा
सुरु गरौँ
मैले खाइसकेँ।
है है।
दाइ, यो खानु ल, म धेरै खाइसक्दिनँ, बरु यो सानो खाइदिउँ ल है।
खाऊ खाऊ तिमी। यो कत्रो छ हेर्नु यहाँ कत्रो
ल ओहो उम्के
यस्तो गर्छ यार।
बवाल छ है।
मजाको छोरी
ठिक छ।
बवाल भएछ त है, सबै लाग्यो त त्यही त उसले त पाकेन भन्दैछ।
अब चाहिँ मकैबारीमा यो यसको पनि छ यार,
बवाल साह्रो मिठो,
यसको पनि छ कि हेर्नुहोस् ल।
त्यो बवाल खाने साह्रो मिठो एकदम यम्मी। ओहो दाइले त बाहिर मात्रै मुकाउनु भयो त।
हो
उठा
बफेलो बोन मेरो होइन।
हो
आहा
म त च्याल मार्दा काम लाग्छ।
गाइचो
म अहिले स्टिम लिएर आउँछु नि त, स्टिम लिएर आउँछु नि।
पिरो पनि नि, धेरै पिरो त भएन होला।
ठिक ठिक छ। तिमीहरूलाई पनि तिमीलाई कति खानु मन लागिरहेको होला है?
छैन, पकाउँदा अगाडि गयौ
उसलाई त धरेन त हौ,
म त अगाइसकेँ यार।
यसरी तान्ने हो यो बबाल।
यो त कति रहेछ त म यार? त्यो भाँडामा छ नि होइन?
छैन, त्यस्तो त त्यस्तो निस्किने छैन।
यहाँ छ त खाने भाइ।
उसलाई यो चाहिँ राख्ने, सोल्टीले राख्ने ल।
यहाँ पनि छ यो,
दिपालाई राखिदिनु नि, त्यस्तो छैन राख्नु।
खाँदैन दिपालले खाँदैन, यो सोल्टीले राख्दैन।
एकछिन यहीँ राखिराख्नु न अहिले हुन्छ।
ओ बेच्नु गइहाल्यो त्यो हड्डी।
बवाल मासी
देमाले गरेको थियो अरे,
खाने यो
ऊ दाजुले राखिदिएको छ त।
यहाँ छ। यो तिमीले जरा गुज्नु छ देख्यौ?
राखिदिन्छु ल।
ऊ कन्छ दाजुको
किन छ हौ?
खानुहोस् न तपाईँलाई, म त मन पर्दैन
खानु न दाजुले खानु,
दाइ त हो
बढी भयो नि त फेरि पेट दुख्छ।
दुख्दैन, यसले
साँच्ची होइन होला,
फेरि अनि हुन्छ नि,
दुख्दैन।
दुख्दैन।
मासु पनि पाएको छ नि अरू है दाइ खतरै।
नखराउ है, खाँदै गर ल।
दामी दामी दामी।
मिठो छ।
दाजुले चाहिँ कति हराउनु भएको
यो ठोक्दाखेरि आउँछ यसो
औँला घुसार्दै जान्छ नि, त्यो ठोकिराख्नुपर्छ।
घुसार्दा पनि आउँदा आउँदा आउँछ। वाउ दामी। बारीको पाटामा बसेर हामी
तिम्रो पाटामा बस्नु मिलेन त, बारीको पाटामा त बस्नु मिलेन।
बस्दैछौँ।
मेरो फोन आउँदैछ।
हामीलाई छिर्दैन होला,
लाग्छ।
साह्रै मिठो, खत्रै लागेको छ मसला पनि।
ए
बस्दै राख्थ्यो त कहीँ एउटा थाल्यो त गर।
यस्तै होइन, यस्तै हो, भइसक्यो कि भएको छ कि छैन?
सोटी तिमीले यो
भयो।
ऊ यो ल्याइदेऊ, जुठो होइन।
दुई छेउ जान्न, यो सोटी ल्याउ त थाल एउटा
हामी त अगायौँ के यति तिनवटा खाँदै
पत्तामा हुँदैन।
हुन्छ।
के हो बोल्नु भयो?
म होस् छु।
एकछिन त नत्र होइन,
मलाई के हो,
ए यो नखाने अरे हौ।
मैले खाने अहिले राखिदिनु न त पत्ता हो।
ल ल
तान्दा हुन्छ त सानोमा।
ल दुन्छु यो ल त मर्छ है।
कता गयो?
ए ठिक छ होइन दाइ? कस्तो भयो बाबा?
त्यही कान्छी भिडियोमा
यहाँको चाहिँ निस्किएन हौ सबै, हातै पुग्दैन हामीलाई।
के खाने तिमी पनि? यसमा छैन, यसमा छ।
यहाँ छ है मान्छे।
ऊ जाऊ अरे मामाले निकाल्दैछ।
यसको माला उनीहरू स्याल थाल्नुपर्छ लु नि।
ओ बब्बाल
हकान्छ त्यो माला उनीहरू नि, माला उनीहरू
हजुर।
माला नै पुरा। बाई गरिदिउँ ल,
दिपा पनि आइपुग्नु भयो।
ल
सक्यो। फाइनल्ली खाइसक्यो हामीले। अनि यो खाइ नसकेको त बहिनीहरूले, यो बहिनीहरूले खान्छन् है।
यो नखाने
अन्त आजलाई यति नै, अब अर्को ब्लगमा भेट्ने बाचा गर्दै
एउटा बाउले देऊ ल एउटा।
यहाँ राखिदिएको छु नि दिपालाई लागि चोखो
bye bye, see
तिम्रो छैन है, छ त
चोखो
you next vlog है त।
छैन होला।
यस्तै यस्तै एउटा सानोबाट।